Gurung easy BLOG vlog, नयाँ भ्लग लिएर उपस्थित भइसकेको छौँ। फेरि आजको भ्लग चाहिँ कस्तो हुन्छ भने रियल लाइफ इन के भन्छ बिर्सेँ यार, स्टुडेन्ट लाइफ के अरे सरी के भन्छ यार, student real life in Japan है। स्टुडेन्टले के कस्तो गर्छ, पढाइ सढाइ कस्तो भएर अनि त्यसपछि अनि कसरी काम गर्छ भन्ने सब मेरो भ्लगबाट तपाईँहरूले छर्लङ्ग के भने थाहा पाउन सक्नुहुन्छ है। भन्ने होइन यार, ए होइन भन्ने हो। ल आज चाहिँ बिहा पानी परेन कि अहिले त पानी रोकिएछ। ल ठिक छ ठिक छ यार। अहिले त पानी परेको थियो, पानी पऱ्यो भने चाहिँ भेजा हुन्छ कि स्कुल जानलाई साइको लाग्छ भने, त्यही भएर मैले यता राखेको थिएँ साइकल नि। यो बत्ती मर्दैन सोल्टी, यही भनेको कि मैले भनेको बत्ती यो मर्दैन रहेछ कि। अनि मेरो साथी चाहिँ आज आउँदैछ, अर्को एउटा साथी दुई चार दिन, ए दुई चार दिन रे कति दिन बस्नलाई, 10-12 दिनै बस्छ होला चाहिँ, बस्नलाई आउँदैछ आज। उसलाई चाहिँ घरको लोकेसन पठाइदियो भन्दै थियो, अब लोकेसन त पठाइदियो, घर चाहिँ यही हो। ए भिडियोमा गएर पठाइदिनु पर्ला है, एउटा फोटो चाहिँ खिचेर पठाइदिनु पऱ्यो क्या सो साथीलाई घरको चट्ट लाएर। ल यही हो, कहाँ हो कत्रो आयो त यार फोटो नि। ल यति भाषी केटो आइदिन्छ। अहिले चाहिँ यहाँ नियम अलिक कडा गरेको छ क्या, यो मुला साइकलमा छाता ओढ्न नपाइने भनेर। पानी परेको बेला त भेजा हुन्छ, त्यही भएर पानी चाहिँ नपर्दै भन्छु म। फेरि पानी पर्दै पर्दै गर्छ हौ। अस्तिबाट पानी परेको परेछ, किनकि यो गर्मी सुरु हुनलाई चाहिँ होला, पानी परेपछि गर्मी सुरु हुन्छ नि त, जाडो सकिसकेपछि त्यस्तै होला, सिजन वेदर सिजन चेन्ज हुन होला सायद, त्यही भएर होला। मलाई चाहिँ गर्मी नै होइन ठिक्क के, जाडो पनि होइन ठिक्क वेदर चाहिन्छ, तर यस्तो वेदर कता नै हुँदैन। गर्मी महिना आयो भने छाता ओढेर हिँड्नुपर्छ, भेजा हुन्छ हौ भने त्यही। अनि त्यसपछि मैले चाहिँ के भन्छ अरे यहाँ, ए झन्डै खसेन यार क्यामेरा, यहाँ एउटा स्ट्यान्ड हाल्नको लागि चाहिँ मैले अनलाइनबाट मगाएको छु। यो हालिसकेपछि चाहिँ अनि चट्ट लाएर यो यहाँ जान्छ, त्यसपछि मलाई फुल देखाइन्छ, सजिलो हुन्छ त्यसपछि चाहिँ क्यामेरा गर्नलाई। के गर्ने मैले बाइक भएको अलिकति घर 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 ढ्याँ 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 गर्छ, ला साइकल न घर गर्छ न घुर गर्छ, चलाउनै मन लाग्दैन। किन कहाँ कहाँ ला फेरि सोल्टीलाई फेरि अनेक अनेक छ भने फेरि होला, फेरि भर्खर ह्यास हानेर आएछ, भात घाँटीसम्म आइपुगेछ, ऊ फेरि चिया खानु पर्ने रे, कफी लभर हो फेरि, कफी किन्न गएको अरे। ल ढिलो भइसक्यो, कति भइसक्यो अहिले? 1 बजेर 25 मिनट गइसकेको छ। हामी चाहिँ 1 बजेर 35 मिनटमा चाहिँ स्कुल छिरिसक्नु पर्ने हुन्छ। अब 10 मिनट साइकलमा भ्याइन्छ। मलाई यो क्यामेरा यसरी समाउनु फर्स्ट टाइम हो कि यसरी भिडियो गरेको, त्यही भएर अलिक डर लागिरहेको छ क्या, स्टिक छैन नि त, हातले समाइरहेको छु, फत्त झर्छ कि जस्तो लागिरहेको छ कि, डर लागिरहेको छ अलिकति। यो माथि ट्रेन हिँड्छ यार, गटटटट गरे। किन के किने त नि? हाँ?
कोही कोही कोही।
ला तिमी त्यहाँ किनेर आउँदा मलाई यो लाइटले मलाई त्यत्रो उही सेम टाइम बनाइदिइहाल्यो नि, यो लाइट बलेर क्या। यहाँ चाहिँ एकदम यो लाइटहरूको पालना गर्नुपर्छ, नत्र त मलाई 5000 फाइन काटिन्छ, झ्याउ छ त्यही भएर। हाँ लाइट के पालना गर्नुपर्छ कि नियम, नत्र त 5000 फाइन हालिदिन्छ, तनाव छ है।
कुरेको हेरेको पछाडि देखेर देखेन अनि भने क्लासमा त सिक हुन्छ फेरि कफी कफी खायो भने ढलिहाल्छ।
ए त्यही भएर किन्न क्या के कफी? मलाई कफी खानु नखाने म त ढलिदिने हो गएर जाने हो चट्ट। हाम्रो पढ्ने भनेको चाहिँ लगभग कति 4 घन्टा हुन्छ पढाइ, 4 घन्टा 2 घन्टा त सुत्दिन्छु म, 3.5 घन्टा
3.5 घन्टा, 3 घन्टा होला नि।
1.5 घन्टा 2 घन्टा त लगभग सुत्दिन्छु हौ।
ए अँ,
कस्तो निद्रा लाएर आउँछ नि यहाँ भर्खर भुँडी 3 घन्टा भुँडीभरि भात आएको छ।
3 घन्टा हो क्लास त।
हाम्रो चाहिँ यहाँ 3वटा पिरियड हुन्छ क्या, जान साथै फर्स्ट पिरियड हुन्छ, त्यसपछि हाफ टाइम 10 मिनट ब्रेक दिन्छ, वासरुम जाने ब्रेक दिन्छ, त्यसपछि अर्को, अनि त्यसपछि त्यो पछि पनि फेरि अनि उ त्यो हुन्छ के भन्छ अरे ब्रेक हुन्छ, ब्रेक भइसकेपछि चाहिँ अनि लास्ट घन्टी त्यो पढिसकेपछि चाहिँ अनि हामी घर आउने हो। 3 पिरियड हो क्या। एक पिरियड चाहिँ हाम्रो कति 60 मिनट के होला है, 1 घन्टा 75 मिनट है, 70 मिनटको हुन्छ होला। 1 घन्टा 10 मिनट त अनि झुल्याइहाल्छ नि मान्छे। अनि त्यो मलाई के पढा के पढा अनि साइको भएर अनि निन्द्रा लाग्नु कारणै त्यही हो क्या। धेरै लङ टाइम त्यो बुझ्दै नबुझ्ने कुराहरू सुनिरहेको त जसलाई निन्द्रा लागिहाल्छ नि होइन। त्यही भएर चाहिँ सुत्नुको कारण चाहिँ त्यही हो, सुत्छु भनेर गएको चाहिँ होइन, तर निन्द्रा लाग्दिन्छ, त्यसमा हाम्रो कुनै गल्ती छैन, त्यो निन्द्राको गल्ती हो।
होइन, कामबाट आएर खाना खानु
तर भुँडीभरि भात खाएर जाँदा चाहिँ निन्द्राले साइको भइदिन्छ क्या, त्यही भएर। ठिकै भएछ मैले छाता लिएर नआएको नि।
छैन हो खासै।
छाता ल्यायो भने कहाँ राख्ने कहाँ राख्ने हुन्थ्यो।
मजा।
यहाँबाट चाहिँ हाम्रो साइकल यसरी धकेल्दै ल्याउनु पर्ने हुन्छ, लास्ट झ्याउ छ हौ यो चाहिँ भने।
छैन।
यहाँले त किन ल्याउनु नदिएको, के घच्याडो हुन्छ भनेर साइकल माथि छन्।
रुस रुस मान्छे
सबजना पढ्न आएको छन् यहाँ चट्ट लाएर।
हिँड्दै आइरहेको।
यहाँ आमा बाउहरू पनि छ है कोही कोही त होइन यहाँ।
कहाँ
ओइस के हो यो लुक्स त।
ओ के हो सोल्टी, आम्मा के हो ह्यान्डसम भएर आयो।
ल मेरो साइकल राख्ने ठाउँ त आज त बन्द छ त यार। मेरो साइकल ठुलो भएर चाहिँ मलाई उता कुना राख्नु जहिले फेरि मस्क साइकल छ यार। मेरो साइकल मिति ठुलो भएर यहाँ कुनामा राखिदिन्छ भने। आया
अब निस्किनु चाहिँ कसरी हो?
या बाई यी देश यो। ल साइकल यहाँ राखिदिइसकेको छु मैले। साइकल नि कति धेरै छ भने साइकलै बेच्यो भन्दा एउटा घर आउँछ होला भने हेर त है।
नेपालमा आउँछ। कसले किन्छ सेकेन्ड ह्यान्ड चाहियो।
सेकेन्ड ह्यान्ड भने महँगो हो ला, एउटै साइकल प्राइस लगभग 20,000 15,000 20,000 पर्न जान्छ अनि महँगै त हो नि। के लिफ्टमा जाने हो?
जाम कुकुर।
यत्रो यत्रो पर्खेको छ है मान्छेहरू। हामी चाहिँ हिँड्दै चलिदिन्छु। अब यहाँबाट हिँड्दै जानुपर्छ मुजी 7 फ्लोरसम्म। बाटो यस्तो छ। ओ के छ साथी?
नेपाल जाने।
चल्दै नि। अबे ल्याउ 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 ल्याउ। के हो यो नयाँ जाहिर कार्ड?
अब घर जाने।
पासपोर्ट नयाँ होइन? ए पासपोर्ट रे भिजा कति वर्षको आयो? ल ओमेदेतो गोजाइमासु। ल कङ्ग्रेचुलेसन। हो कोनिचिवा। गेङ्की देशका आसिमाला।
こんにちは先生。
सोल्टीको भिजा आयो रे आम्मा, सोल्टी भिजा आयो रे।
ですか？
कुचु कुचुवा। सोल्टीको भिजा हेरौँ न, भिजा सोल्टीको भिजा। हाई सोल्टी।
何年ですか先生？
आमामा गोनेन गोनेन।
5年。
खै देखाऊ त सोल्टी भिजा हेरेर जाउँ। कति निनै अम्मा सोल्टीमा आज त पनि पार्टी।
おめでとうございます。
ओइ गान्टे। ओ सोल्टी
के छ के छ?
के छ गान्टे? भिजा सब 2-2 वर्ष आयो।
के हो र यस्तो यो? के हो यो?
खोइ त मेरो चप्पलै छैन ल।
के हो सोल्टी यो?
यो
हायाकु हायाकु जिकान देस्यो।
बुढोले ढिलो भनेपछि बाई बाई। ल क्लास आइपुगेको छ। साथी के छ के छ साथी के छ? ओ दोस्त के छ? एला के हो रातो लाएर? ल अब चाहिँ हाम्रो सुत्ने टाइम हुन लाग्यो अब आइपी क्लास। ऐ खोइ यहाँ साथी
खै।
जाने भयो। जाऊँ त अनि चलिदिउँ दोस्त। फर्स्ट पिरियडै हाम्रो आज कम्प्युटर रहेछ फेरि। चलिदिउँ। ओ सुखारे त सुड्डी दामी छ नि सुड्डी पढाउने शैली त।
के हो त अर्को टोलीको पनि तलै रहेछ है क्या त आज? सबको एक्सल रहेछ कि आज?
ठिक छ यार।
अब ओ यही हो, यही हो, जाउँ। ल हाम्रो कम्प्युटर क्लासरुम मा सोल्टी कहाँ हरायो भने त ऊ त पहिल्यै आएर हान्दै रहेछ भने। कति आयो साथी? कोनिचिवा। साथी कति आयो? के गर्दै आएर?
ओडको रेन्स्यो गर्न आएको झ्याउ लाग्यो आउँदैन अर्कोचोटिबाट।
के अरे?
ओडको रेन्स्यो गर्न के भने कहाँनिर के भन्छ नि
ओड हान्न तिमीले निक्यो होइन? एक हो आ त्यस्तो ओ त एक क्यु भनेको चाहिँ एक लेभल हो कि सबैभन्दा हाई हार्ड लेभल हो। ओ चाहिँ हार्ड लेभल रे सबैभन्दा। ल हान हान, आऊ आऊ केटा आऊ। ए ल ल जम्मा हुँदैछ अब। ल आज चाहिँ हाम्रो बुढीको रहेछ पिरियड। आज बुढीको पिरियडमा त नसुत्ने है सोल्टी। हेर त तिमी यसो राम्रो बज्यूले पढाउन आएको छ, हामी सुत्दिन्छौँ, टेन्सन छैन।
सुत्ने हो कहाँ नसुते त हुन्छ।
अब 10 मिनट तल कम्प्युटर सम्प्युटर चलाएर आएको साइको टाउको दुखिसक्यो भने यार। कस्तो भयो अहिले एक्जाम? ए एक्जाम रे अहिलेको टेस्ट। तिमीले बबाल हानेला त कम्प्युटर त अहिले तल के भनेको भने चाहिँ बबाल हानेला तिमीले त्यो रेन्सियो प्र्याक्टिस बबाल हानेला होइन?
कहाँ थियो टेस्ट? त्यो टेस्ट हो त।
म त टाउको दुखेर एकछिन भेजा भएर। अब यहाँ अब फेरि 70 मिनटको पिरियड हो यो। अहिले चाहिँ 10 मिनट ब्रेक टाइम हो, यसो पानी सानी खाने अनि टोइलेट जाने ब्रेक हो। त्यसपछि चाहिँ फेरि यो सकिसकेपछि फेरि 10 मिनट ब्रेक दिन्छ, त्यसपछि चाहिँ हाम्रो स्कुल सकियो। यस्तै हो, मलाई पढेर कहिल्यै भ्याउँदैन, ल्याङ भइसक्यो। काम होइन? ए यता त फेरि को र बत्ती मार्ने त्यो
लामै हो
यसले फोन राखेन रहेछ क्या।
रुरुमा मात्रै कुरा
यत्तेरिका लास्ट झ्याउ है। ल जुत्ता अब माथिबाट पनि मान्छे आउँदै रहेछ यार, कहाँ लगेर लाउनु त जुत्ता मैले? छ्या भान्जा जुत्ता लाउनु पऱ्यो कि मिलेर?
उडी खराब गराइदिएर
भान्जाले के बोल्छ फेरि? कसले? आइदाले के भन्छ? के भन्यो?
हेरेर आउनु पर्ने रहेछ, मेरै गल्ती हो।
के किताब?
होइन, त्यो पेपर दिएको थिएँ कि यसमै त्यस्तै आएको हो होइन, अनि मैले हेरिनँ, पेपरै हेरिनँ।
के राम्रो भएन एक्जाम?
मनोजले सब घरमा हेरेर आएको रहेछ। त्यो त खान्जी मात्र याद गऱ्यो भने नि त्यही आएको छ कि।
अले काम आज
ओ के हो पुरै हिँड्दा नि भ्लग
होइन? काम हो किन?
काम छैन,
ए यसो त नहेरिँदा
चिलमा अब गएर सुत्ने
हो, गर गर त्यस्तै गर राम्रोसँग, काम छ यार।
काम छ। आज को छ? आज त ऊ हो, आज लाटो छ, लाटो।
चिप्ले नयाँ भिजा हानिसकेको छ है, भिजा देखाउँ नि त। कति वर्ष आए?
2 वर्ष
2 वर्ष आए। ला सोल्टी डराइरहेको थियो।
लामो अर्काको रिङ लाएर भिसा आउँछ खुसी हुन्छ। हामी चाहिँ मलाई पढेको पढाइ पढेको पढाइमा कति वर्ष पढेको यहाँ 4 वर्ष भइसक्यो, अझै पढ।
जे भयो नि त अनि तिमी त खुसी हुनुपर्ने कि भिजा आएर मुला थाहा होला नि त नि।
तर हो कि नदिनेको त
हो कि नतिर्ने आहा गएको आउँदा अँ भने सोल्टीले होइन ब्याङ्केसी दुइटा हान्दै होइन, ब्याङ्केसी दुइटा 2 वर्ष सर्ने आ धोबी हान्दै त्यही पनि 2 वर्ष भिजा आइदियो फेरि बाल्लै छैन केटा, काम चाहिँ हाने मा त्यहाँनिर
गएको त आउँदो रहेछ क्या। ए म त मलाई भिजा नदिए म जान्छु भनेर सोचेर हानिदिएँ
हो। तर सोल्टीले चाहिँ सही हाने हो क्या काम त बब्बाले हान्दै सोल्टीले। मा कति हान्यो? 1 वर्षै हान्यो है?
एक वर्ष त ड्याङ्ग
1 वर्ष त बिहान बेलुकै काम, नाइट काम बिहान काम, ऊ 3वटा काम हानेर सोल्टीले 2 वर्षमा 1 करोड कमाए।
के नाइट मर्निङ डे सब त्यहाँ त मर्ला जस्तो भयो, थोपडा सोपडा गयो, आउट भयो।
के बाले होइन नि त्यो त। यस भिजा आए खुसी भयो आज। के हो सोल्टी? के हो पार्टी आज?
के खाने के खाने?
के को कफी? ला म कुखुरा खाँदैन, खाएँ भने कि भैँसी खान्छु, खाँदैन हौ।
बियर लिएर आउनु त भरे।
एक दिन बियर खाएँ भने टाउको दुख्छ के, केही खाँदैन मुला।
अनि के चाहिँ खान्छ त पार्टीमा भने?
ल काममा आइपुगेका छौँ अब केटाहरू। यो मुला रहेछ त आज। ऐस आयो
आयो।
केङ्की
केङ्की।
केङ्की भने चाहिँ के छ भने फेरि के छ भने अनि के छ भने फेरि नन्जीका राख्यो वा रोकुजीका इमा गर। यो चाहिँ यहाँको बोसको सिट हो अनि म चाहिँ यहाँको बोस हो। म आसी चाहिँ निस्केर जान्छु कि, त्यही भएर चाहिँ निस्केर गएको यहाँ। यहाँको बोस म हो। अब ड्याङ्ग लाएर कति घन्टा सोल्टी काम? 4.5 घन्टा पछि अब हामी निस्किनेछौँ है त। 4.5 घन्टा त फेरि गोरु पेलायो नि यहाँ काम फेरि। चल्दिउँ सोल्टी चल्दिउँ, काम सकिसकेको छ अब हाम्रो। अब आजकल साउदेश ल काम सकिसकेको छ।
पानी परेको त सोल्टी।
कति बजे यहाँ अहिले?
ल अब पछि जाने हो।
पानी पऱ्यो?
ए छाता छाता
छाता उड्न मिल्दैन नि,
डोराउनु लाने होला नि अब।
पानी परिरहेछ यार। कति बज्यो अहिले यहाँ? 10:30 40, 10:41 भएछ। आउँदाखेरि घाम लागेको थियो, जाँदाखेरि यस्तो छ। खै पनि पानी परेको रहेछ। अब कुलियाम ठोकिदिनु पर्ने हुन्छ। ल ल साथी welcome. अनि किन यहीँ राखिरहेको थियो झोला?
पछि मिलाउने अरे।
साथीले त यार यहाँ रहेछ, धेरै पछि भेट भयो यार। कति पछि भेट भयो?
कति महिनापछि भन? एक वर्ष?
एक वर्षै भयो नि यार, बढी भयो।
भएन ल एक वर्ष।
के तिमी अनि अस्ति गर्मी महिनामा होइन?
गर्मी महिना आएको।
ए अँ, अब गर्मी महिना आउनुलाई नि।
6 महिना भयो होला सायद कि 7 महिना, 6 महिना।
अब उसको झोला यहाँ रेडी भनेर अरू सबै सामान फालिदियो क्या?
फाल्दै हो कति सामान सबै फालिदिएँ नि मैले।
हो हो। ल अब चाहिँ हामी घर आइपुगिसकेको छौँ। साथी आउँछ भनेको वही हो। चट्ट अब यसो खानपिन गरेर खाएर सुत्नु पऱ्यो। कति बज्यो यार अहिले? रातिकै 11 बजेर 12 मिनट गइसकेको छ। अब खाएर सुत्नुपर्छ। ए हो गाइस, जापानको स्टुडेन्ट रियल लाइफ है। सी you next blog. यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ। Okay bye bye.
उता भिडियो गरेर मजाले।